सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर म तारा उपस्थित भएकी छु। कार्यक्रमको शुरूआत गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट।
हिलारी क्लिन्टनले राष्ट्रपतीय चुनावका लागि डेमोक्र्याटका तर्फबाट आफ्नो मनोनयन पक्का बराबर भएपछि समर्थकलाई धन्यवाद दिनुभएको छ। उहाँले यसलाई महिलाका निम्ति ऐतिहासिक क्षण भन्नुभएको छ।
Thanks to you, we've reached a milestone.
तपाई सम्पूर्णलाई धन्यवाद। हामीले ठूलो खुड्किलो पार गरेका छौं। हाम्रो देशको इतिहासमा पहिलो पटक एक प्रमुख पार्टीको उम्मेद्वार महिला पाउँदैछौं। हाम्रो देशको छनौट र सोच धेरै माथि छ, जसका लागि उपयुक्त विकल्प हामी सबैमाझ स्पष्ट छ। डोनाल्ड ट्रम्प यस पदका लागि अयोग्य छन्। यदि मेरी आमाले म राष्ट्रपतिका लागि डेमोक्रेटिक पार्टीको उम्मेद्वार भएको देख्न पाए कति खुशी हुनुहुन्थ्यो होला।
Could see her daughter become the Democratic Party's nominee.
उहाँले त्यसो भनेको केही घण्टापछि क्यालिफोर्निया प्राइमरीमा समेत जीत हासिल गर्नुभयो, जसबाट उहाँको अवस्था थप बलियो भएको छ। उहाँले मंगलबार न्यू जर्सी, साउथ डकोटा र न्यू मेक्सिकोमा समेत विजय पाउनुभयो। सर्वेक्षणहरूले क्यालिफोर्नियाको भिडन्त एकदमै घनघोर हुने भने पनि क्लिन्टनले 13% आरामदायी अन्तरले जित्नुभयो। स्ट्यान्डर्सले त्यहाँ जित्ने आश राखेका थिए, किनकि यो अमेरिकाको सबैभन्दा बढ़ी आवाज क्षेत्र हो र यसको जितले उहाँको पल्ला भारी हुने विश्वास थियो। स्ट्यान्डर्सले जुन 14मा हुने डिस्ट्रिक्ट अफ कोलम्बियाको प्राइमरीमा भिड्ने बताउनु भएको छ। तर अब आफ्नो अभियान निकै चेपिएको उहाँको भनाइ थियो। जुलाईमा हुने पार्टी सम्मेलनमा सुपर डेलिगेटहरूलाई आफ्नो पक्षमा तान्ने उहाँको उद्देश्य छ, तर टिप्पणीकार त्यो सम्भव नभएको बताउँछन्। व्हाइट हाउसका अनुसार राष्ट्रपति बाराक ओबामाले मंगलबार क्लिन्टन र स्ट्यान्डर्स दुवैलाई फोन गर्नुभएको छ। उहाँले क्लिन्टनलाई आवश्यक डेलिगेट संख्या पूरा गरेकोमा बधाई समेत दिनुभयो।
द्वन्द्वग्रस्त मुलुकहरूमा हुने गरेको ड्रोन आक्रमणको विरोध गर्दै जर्मनीमा रहेको अमेरिकी हवाई अड्डा अगाडि हजारौंको संख्यामा रहेका सर्वसाधारणले विशाल मानव साङ्लो प्रदर्शन गरेका छन्। Afghanistan, Iraq, Pakistan, Yemen, Syria लगायत मुलुकमा हुने गरेको ड्रोन आक्रमणको विरोधमा प्रदर्शन गरिएको रोइटर्सले जनाएको छ। नो ड्रोन वार नामक अभियान नै चलाएका अधिकारकर्मीको अगुवाईमा सो प्रदर्शन गरिएको हो। ड्रोनले कतिपय स्थानमा तोकेका ठाउँ भन्दा अन्यत्र आक्रमण गर्ने गरेको र सो क्रममा सयौं मानिसले अनाहकमा ज्यान गुमाउनु परेको अभियानकर्मी बताउँछन्।
भेनेजुएलाको निर्वाचन आयोगले राष्ट्रपति निकोलस मडुरोको बर्खास्तीका लागि भएको जनमत संग्रहमा सहभागीको आधिकारिकतामाथि प्रश्न उठाएको छ। राष्ट्रपतिलाई हटाउनु पर्ने मागसहित आयोगमा परेको सिफारिशमा हस्ताक्षर गर्ने 13 लाख मानिसको परिचय पुनः छानबिन गर्न क्षेत्रीय निर्वाचन कार्यालयलाई आयोगले निर्देशन दिएको छ। हस्ताक्षर पुनः परीक्षणका लागि आगामी 20 तारिकदेखि 5 दिनको समय दिएको छ। 60,000 भन्दा बढ़ी हस्ताक्षर त्यहाँको निर्वाचन समितिले अवैधानिक ठहर गरेको स्थानीय संचार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गलत तरिकाबाट संकलित हस्ताक्षरमा हजारौं नामहरू मृत्यु भइसकेका र बालबालिकाको समेत रहेको आयोगको दावी छ। उता प्रतिपक्षीले भने निर्वाचन आयोगले सरकारसँग मिलेर जनमत संग्रहको प्रक्रिया लम्ब्याउन खोजेको आरोप लगाएको छ।
बंगलादेशमा अल्पसंख्यक समुदायमाथि श्रृंखलाबद्ध आक्रमण गरेको भन्दै प्रहरीले 900 जना संदिग्ध इस्लामिक अतिवादी लडाकुलाई नियन्त्रणमा लिएको छ। अल्पसंख्यक समुदायलाई ज्यादती गर्ने विरूद्ध थालेको कारवाही अभियानमा प्रहरीले ती लडाकुलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका लडाकुको संख्या अझै बढ्न सक्ने प्रहरी अधिकारीहरूले बताएका छन्। आजै मात्र हिन्दू मन्दिरमा कार्यरत नित्यराजन पाण्डेको हत्या भएको छ। पछिल्लो महिना मात्र हिन्दू पुजारी, इसाई व्यापारी लगायत अल्पसंख्यक समुदायमाथि इस्लामिक लडाकुले आक्रमण गरेका थिए। केही वर्ष यता स्वतन्त्र रूपमा लेख्ने ब्लगर, शिक्षाविद, अल्पसंख्यक धार्मिक समुदायमा आबद्ध करिब 40 जनाको हत्या भएको छ। मुस्लिम बाहुल्य बंगलादेशमा हिन्दू 8% रहेका छन्।
इराकको राजधानी बगदादमा भएको श्रृंखलाबद्ध बम विस्फोटमा 22 जना भन्दा बढ़ीको मृत्यु भएको छ। आक्रमणमा 70 जना घाइते भएका छन्। बगदाद अल जदीद मार्गको व्यापारिक क्षेत्र र ताजी स्थित सेनाको चेक पोइन्टमा श्रृंखलाबद्ध विस्फोट गराइएको थियो। व्यापारिक क्षेत्रमा कम्तीमा 15 जनाको मृत्यु भएको हो भने सेनाको चेक पोइन्टमा 7 जना सैनिक मारिएको इराकी प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
पपुवा न्यूगिनीमा प्रधानमन्त्री पिटर ओनियलको राजीनामा माग गर्दै विद्यार्थीले गरेको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा 4 जनाको मृत्यु भएको छ, कैयौं घाइते भएका छन्। प्रदर्शन चर्किएपछि प्रदर्शनकारीलाई तितरबितर पार्न प्रहरीले अश्रु ग्यास प्रहार गर्नुका साथै गोली चलाएको थियो। विद्यार्थीहरूले आफ्नो विद्यालयबाट र्याली निकाली संसद भवनतर्फ जाने क्रममा प्रहरीले उनीहरूलाई रोक्ने प्रयास गरेको थियो। भ्रष्टाचारको आरोप खेपेका प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने माग विद्यार्थीको छ। प्रधानमन्त्री पिटरले भने भ्रष्टाचारको आरोप अस्वीकार गर्दै राजीनामा नदिने बताएका छन्। र्यालीमा सहभागी एक विद्यार्थीले प्रहरी अधिकारीसँग विवाद गरेपछि प्रहरीले गोली चलाएको सरकारी अधिकारीहरूले बताएका छन्। विद्यार्थीले पछिल्लो 5 साता यता कक्षा बहिष्कार गर्दै प्रधानमन्त्री पिटर विरूद्ध प्रदर्शन गरिरहेका छन्। यमनमा हुथी विद्रोही विरूद्ध लडिरहेको साउदी अरब नेतृत्वको गठबन्धनलाई संयुक्त राष्ट्र संघले कालो सूचीबाट हटाएको छ। युद्धका बेला बाल अधिकार हनन गरेको भन्दै राष्ट्रसंघले गठबन्धनलाई कालो सूचीमा राखेको थियो। गठबन्धनको आक्रमणमा मारिनेमा 60% बालबालिका रहेको तथ्याङ्कको आधारमा गठबन्धन कालो सूचीमा परेको थियो। साउदी गठबन्धनलाई कालो सूचीबाट हटाइनु गल्ती भएको भन्दै मानव अधिकारवादी संघ संगठनले भने आलोचना गरेका छन्। अमेरिका र बेलायतले सहयोग गरेको संगठनमा साउदी अरब सहित 9 राष्ट्र सम्मिलित छन्।
अफगानिस्तानको हेलमन्ड प्रान्तमा भएको आक्रमणमा दुई पत्रकारको मृत्यु भएको छ। अमेरिकाको नेशनल पब्लिक रेडियोमा कार्यरत पत्रकार 50 वर्षीय डेभिड गिल्के र उनको अनुवादक अफगानी पत्रकार 38 वर्षीय जावी उल्लाह तमन्नाको सेनासँगको भ्रमणमा जाने क्रममा विद्रोहीले थापेको एम्बुसमा परी मृत्यु भएको हो। सो आक्रमणमा एक सैनिक र उनीहरू सवार गाड़ीका चालक पनि मारिएको बीबीसीले उल्लेख गरेको छ। गिल्के अफगानिस्तानमा मारिने पहिलो अमेरिकी पत्रकार हुन्। गिल्केले लामो समयदेखि इराक र अफगानिस्तानमा भएको युद्धको रिपोर्टिङ गर्दै आएका थिए। इराकमा तैनात अमेरिकी सैनिकबारे भिडियो सिरिज समेत बनाएका गिल्के विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित भइसकेका छन्।
सोमालियाको इस्लामिक विद्रोही समूह अल शबाबले अफ्रिकी मिशनमा खटिएका 60 इथोपियाली सेना मारेको बताएको छ। अफ्रिकी मिशनले भने 110 विद्रोहीको मृत्यु भएको उल्लेख गरेको छ। अफ्रिकी मिशनले विद्रोहीबाट मुक्त गराउन सो क्षेत्रको सरकारलाई सहयोग गर्दै आएको छ। इथोपियाली सेना अल शबाबको आक्रमणमा भने पहिलो पटक परेको हो। सो मिशनमा इथोपियाली सेना पनि सहभागी रहेका छन्।
गैर कानूनी ढंगबाट युरोपियन युनियनका देश पुग्ने आप्रवासीलाई जेल चलान नगर्न युरोपियन युनियन अदालतले आदेश दिएको छ। गैर कानूनी तरिकाले छिरेका आप्रवासीलाई उनीहरूकै देश फर्काउन अदालतले सुझाव दिएको हो। सो आदेश सीमा पारी गरी आउने आप्रवासीहरूका लागि लागू हुनेछ। घानाका एक नागरिक फर्जी कागजपत्र सहित युरोप छिरेको मुद्दामा अदालतले यस्तो आदेश दिएको हो। उनलाई गैर कानूनी तरिकाले फ्रान्स छिरेको आरोपमा प्रहरीले पक्राउ गरी थुनामा राखेको थियो। सिरियाको पश्चिमी शहर दमास्कसको उपनगर साइदा जेनिबमा भएको दुई बम विस्फोटमा कम्तीमा 8 जनाको मृत्यु भएको छ। सिया समुदायको पवित्र तीर्थस्थलमा गराइएको विस्फोटमा 13 जना घाइते भएका छन्। एक आत्मघाती र एक कार बम विस्फोट गराइएको बीबीसीले जनाएको छ। यसअघि सो क्षेत्रमा आईएसले गराएको विस्फोटमा 150 जनाको मृत्यु भएको थियो।
गोली लागि घाइते भएकी अमेरिकी गायिका क्रिस्टिना ग्रिमीको निधन भएको छ। फ्लोरिडा राज्यमा एक कन्सर्ट सकेर आफ्ना प्रशंसकलाई अटोग्राफ दिने क्रममा उनीमाथि गोली प्रहार भएको थियो। घटना लगत्तै ग्रिमीका भाइले समाते पनि गोली प्रहार गर्ने व्यक्तिले गोली प्रहार गरी आफैलाई घाइते बनाएका थिए। उनको नाम गोप्य राखिएको छ। दुईवटा बन्दुक बोकेर ती व्यक्ति कन्सर्ट स्थलमा प्रवेश गरेका थिए। उनी युट्युब स्टारका रूपमा समेत चर्चित थिइन्।
लिबियाको सरकारी सेनाले इस्लामिक विद्रोही समूह आईएसको नियन्त्रणमा रहेको सिट शहर स्थित पोर्ट फिर्ता लिएको दावी गरेको छ। लामो समयको आक्रमणपछि पोर्ट आईएसको नियन्त्रणबाट मुक्त गरिएको लिबियाली सेनाको दावी छ। इराक र सिरियापछि लिबियाको सिट शहरमा आईएसको सबैभन्दा बलियो पकड़ रहेको मानिन्छ। राष्ट्रसंघले सहयोग गरेको गठबन्धन सेना एक महिनादेखि सो क्षेत्रमा युद्धरत छन्। आईएसका नेताले सिर्न शहर छाडिसके पनि आफ्ना लडाकु भने तैनात रहेको बताएको बीबीसीले उद्धृत गरेको छ।
इस्लामिक विद्रोही समूह आईएसले आफू नियन्त्रित स्थान छोडी सुरक्षित गन्तव्यतर्फ जाने सर्वसाधारणलाई निशाना बनाएको पाइएको छ। नर्वेजियन शरणार्थी परिषद एनआरसीले IS नियन्त्रित फलुजा शहरमा गरेको अध्ययनमा यस्तो रहस्य खुलेको हो। आईएसको कब्जामा रहेको फलुजा शहर फिर्ता लिन गत महिनाको अन्तिम साताबाट सरकारी सेनाले कारवाही थालेपछि सो क्रम झनै बढ़ेको स्थानीयलाई उद्धृत गर्दै सो संस्थाले जनाएको छ। एनआरसीले गरेको अन्तर्वार्तामा युफ्रेटस नदी पार गर्ने क्रममा रहेका अधिकांशको आईएसले हत्या गरेको सर्वसाधारणले बताएका छन्। मानिसहरू फ्रिज, दराज लगायतमा लुकेर नदी पार गर्ने गरेको एनआरसीको फलुजा स्थित क्षेत्रीय कार्यालयले जनाएको छ। सन् 2014 यता यसको नियन्त्रणमा रहेको फलुजाको उत्तरी क्षेत्रमा 400 जनाको सामूहिक चिहान समेत फेला परेको छ। श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ।
युरोकप 2016 शुरू हुनु अगावै फ्रान्स सरकारले आतंकवादी आक्रमणबाट सतर्क हुन मोबाइल प्रयोगकर्ताका लागि नयाँ एप सार्वजनिक गरेको छ। सो एप गत शुक्रबार सार्वजनिक गरिएको हो। आन्तरिक मन्त्रालयका अनुसार फ्रान्सका जुनसुकै स्थानमा भए पनि सो एपले कुन स्थानमा आक्रमण हुन लागेको संकेत दिन्छ। सो एप गत नोभेम्बरमा पेरिसमा भएको आतंककारी आक्रमणपछि विकास गरिएको हो। प्रयोगकर्तालाई सो एपले कसरी सुरक्षित रहने भनेर पनि जानकारी दिन्छ।
सिंगापुरमा सार्वजनिक सेवामा कार्यरत कर्मचारीहरूका लागि इन्टरनेटमा प्रतिबन्ध लगाइने भएको छ। सिंगापुर सरकारले आगामी वर्षको मे महिनाबाट सरकारी कार्यालयहरूमा इन्टरनेट सेवामा प्रतिबन्ध गर्न लागेको हो। सरकारको यो निर्णयबाट एक वर्षमा करिब 1 लाख सरकारी कर्मचारी प्रभावित हुने आकलन गरिएको छ। इन्टरनेट सुविधाका कारणले महत्वपूर्ण सूचना लीक हुन सक्ने खतरा रहेको भन्दै इन्टरनेट सेवा बन्द गर्न लागेको स्थानीय मिडियालाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सरकारले कुनै पनि कर्मचारीले इमेल इन्टरनेटको माध्यमबाट कामसँग सम्बन्धित आफ्नो व्यक्तिगत जानकारी आदान प्रदान गर्न समेत रोक लगाउने जनाएको छ। सारा विश्वले अनलाइन प्रविधिमा फड्को मारिरहेको अवस्थामा सिंगापुर सरकारको यो कदमलाई अन्य राष्ट्रले शंकाको दृष्टिले हेरेका छन्। साइबर आक्रमणको खतरा न्यूनीकरणका लागि यो कदम चालेको सिंगापुर सरकारको दावी छ।
भारतले आफ्ना विभिन्न स्थानको तस्बिर उपलब्ध गराउन गुगलले गरेको प्रस्ताव अस्वीकार गरेको छ। सड़क सञ्जालबारे दिइने सेवाका लागि गरिएको प्रस्तावमा सुरक्षा प्रदायक संस्थाले आपत्ति जनाएका थिए। प्रयोगकर्तालाई उच्च स्तरको डिस्प्लेमा सड़क, पर्यटकीय स्थल, पहाड़, नदी सहितको 360 डिग्रीको तस्बिर देख्न पाइने सुविधा गुगलले ल्याउने प्रयास गरिरहेको छ। गुगलको तथ्याङ्क संकलन प्रक्रियाका कारण विभिन्न देश आफ्नो सुरक्षा संवेदनशीलताको सवालमा सचेत भएका छन्। भारत सरकारले औपचारिक रूपमा नै गुगलको प्रस्ताव अस्वीकार गरेको जानकारी गराइसकेको भारतीय समाचार एजेन्सी पीटीआईले जनाएको छ।
मोबाइलमा फेसबुक चलाउने धेरै प्रयोगकर्ता फेसबुक एपको सट्टा मोबाइल ब्राउजर प्रयोग गर्छन्। ब्राउजर मार्फत मोबाइलमा फेसबुक चलाउँदा फेसबुक फिडका लागि छुट्टै र च्याटका लागि छुट्टै एप डाउनलोड गर्नु पर्दैन। तर प्रयोगकर्ताले अपनाएको यो ट्रिक धेरै समयका लागि रहने छैन, किनभने फेसबुकले मोबाइल वेब ब्राउजरमा च्याट बन्द गर्ने भएको छ। उसले अहिले नै प्रयोगकर्तालाई यसबारे सूचित गर्न थालेको बताइएको छ। अबको केही समयमै कम्पनीले मोबाइल ब्राउजरमा च्याट बन्द गर्न लागेको रिपोर्ट टेक क्रन्चले सार्वजनिक गरेको छ। यसको अर्थ हो अब मोबाइल ब्राउजरमा फेसबुक चलाउने प्रयोगकर्ताले पनि च्याट गर्नका लागि मेसेन्जर डाउनलोड गर्नुपर्ने अनिवार्य बनेको छ।
गुगलले यही वर्ष आफ्नो महत्वाकांक्षी चालकविहीन कारको परीक्षण गरेको थियो। अहिले भने यिनै कारलाई हर्न बजाउन सिकाउन थालिएको गुगलले आफ्नो ब्लगमा लेखेको छ। यो कारलाई कस्तो अवस्थामा हर्न बजाउने भनेर सिकाउने प्रविधिको परीक्षण भइरहेको हो। कम्पनीले ब्लगमा जनाए अनुसार यो कारलाई दुई थरी हर्न बजाउन सिकाइनेछ। सामान्य अवस्थामा उसले सानो आवाजमा छोटो हर्न बजाउनेछ, तर अलि आपतकालीन अवस्था आइपर्यो भने ठूलो स्वरमा हर्न बजाउन सक्ने बनाइने ब्लगमा उल्लेख छ।
फेसबुकले न्यूज फीडका सामग्रीलाई प्रयोगकर्ताको व्यक्तिगत रुचि अनुसारको अर्डरमा राख्न खोजिरहेको छ। फेसबुकको सो कदमको एउटै मात्र उद्देश्य भनेको आफ्ना प्रयोगकर्ताका रुचिलाई नजिकबाट बुझेर न्यूज फीडलाई त्यही अनुसारको बनाउनु पनि रहेको छ, जसका कारण प्रयोगकर्ताले बढी समय न्यूज फीडमै बिताउनेछन्। न्यूज फीडमा फेसबुकले खेलकुद, विश्व समाचार, प्रविधि आदि जस्ता क्याटेगोरी बनाएर कन्टेन्टहरूलाई त्यही अनुसार बाँड्न खोजेको छ। कुराहरू यसरी बाँडिएमा प्रयोगकर्ताले आफ्नो रुचिको विषयमा बढी समय बिताउन सक्नेछन्।
सामसुङ ग्यालेक्सीको नयाँ J5 र J7 नेपालमा यही महिनाबाट आएको छ। J5 र J7 को 2016 मोडल भारतमा भने लन्च भएको 2 महिना पुगिसकेको छ। सामसुङ ग्यालेक्सीका यी दुई मोडलका पुराना स्मार्टफोनले पनि राम्रै बजार लिएका थिए, कारण यी सस्ता तर राम्रा स्मार्टफोन हुन्। थोरै अपडेट सहित यी स्मार्टफोनका 2016 मोडल आएका हुन्। यी मोडल पनि आफ्ना पुराना मोडल झै सफल हुने सबैको अनुमान छ। नयाँ J5 को 5.2 इन्चको स्क्रिनको तुलनामा।
J7मा 5.5 इन्चको स्क्रिन छ। दुवैका स्क्रिन मल्टी टच हुन्, अर्थात दुवैमा एकै पटक एक भन्दा बढी औंला चलाउन मिल्छ र यी हाई डेफिनेसन क्वालिटीका स्क्रिन हुन्। बाँकीमा अन्य फिचर लगभग उस्तै भए पनि अपरेटिङ सिस्टममा भने फरक छ। J5मा मार्समेला अपरेटिङ सिस्टम छ भने J7 अझै ललिपपमै चलिरहेछ। 13 र 5 मेगापिक्सलका दुई क्यामेरा सहितका यी मोबाइलमा 2 जीबी र्याम र 16 जीबी आन्तरिक स्टोरेज क्षमता छ।
फोटो र भिडियो सेयरिङका लागि युवा पुस्तामा स्न्यापच्याट लोकप्रिय बन्दै गएको छ। केही वर्ष अघि फेसबुकले किन्न खोज्दा प्रस्ताव अस्वीकार गर्दा स्न्यापच्याटको ठूलो चर्चा भएको थियो। फेसबुकको प्रस्ताव अस्वीकार गर्नु स्न्यापच्याटको सफलता वा असफलता जे भए पनि अहिले भने स्न्यापच्याटको चर्चा सफलताको कारण बनेको छ। स्न्यापच्याट स्थापना भएको 4 वर्ष पुगेको छ, तर यसले प्रयोगकर्ताको हिसाबले ट्विटरलाई जितेको छ। स्थापनाको 10 वर्ष पार गरेको ट्विटरका दैनिक प्रयोगकर्ता 14 करोड़ छन् भने स्न्यापच्याटको 15 करोड़ रहेका छन्। श्रोता, अब लागौं रोचक प्रसंगतर्फ।
विश्वका प्रदूषित शहरमध्ये भारतको दिल्ली पनि एक पर्दछ। विशिष्ट व्यक्तिहरूले आफूलाई चर्चामा ल्याउनका निमित्त विभिन्न महँगा सवारी साधन प्रयोग गर्ने गर्दछन्। तर भारतका लागि मेक्सिकोकी राजदूत मैलवा प्रिया प्राकृतिक ग्यासबाट चल्ने अटो रिक्सामा आफ्नो देशको झण्डा फहराउँदै आफ्नो कार्यालयदेखि हरेक काममा पुग्ने गर्नुहुन्छ। भारत सरकारको निमन्त्रणामा एकपटक संसद भवन पुग्दा उहाँलाई भित्र जाँदा तीन चक्के सवारी साधन लान नपाइने बताइयो। उहाँलाई सरकार सवारी खोइ भनेर सोद्धा आफ्नो सरकारी सवारी यही भएको जवाब दिनुभयो। केही समस्या झेल्नु परे पनि उहाँ दिल्लीलाई सफा गर्न आवश्यक रहेको सन्देश दिन चाहनुहुन्छ। आफ्नो देश मेक्सिको पनि पहिले प्रदूषित शहर रहेकोमा अहिले स्थानीयको सक्रियतामा निलो आकाश देखिने सम्मको सफा गराउन सफल भएको उहाँको भनाइ छ।
बाँदर अन्य जनावरको तुलनामा अलि बढी चकचकी हुने गर्छ। त्यही भएर त बाँदरको हातमा नरिवल भन्ने उखान पनि चर्चितै छ। बाँदरले अनेक वितण्डा गरेर मानिसलाई दुःख दिने गरेका छन्। अफ्रिकी देश केनियामा एउटा बाँदरको चकचकीले पुरै देशमा लोडसेडिङ भएको छ। केनियामा बिजुली आपूर्ति गराउने केन्जेन नामक कम्पनीका अनुसार एउटा बाँदरका कारण पुरै देशको बिजुली आपूर्ति सेवामा अवरोध पुगेको थियो। कम्पनीका अनुसार गिटारू स्थित एक जलविद्युत आयोजनाको ट्रान्सफर्मरमाथि एउटा बाँदर अचानक लडेपछि ट्रान्सफर्मर खस्यो। सो जलविद्युत आयोजनाबाट उत्पादित 180 मेगावाटको विद्युत सप्लाई पूर्ण रूपमा रोकियो र पुरै देशमा विद्युत सेवा ठप्प भयो। सेवा पुनः सुचारू गर्नका लागि 4 घण्टा लागेको अधिकारीले जनाएका छन्। यद्यपि बाँदर करेन्ट लाग्नबाट भने जोगियो। उसलाई केन्या वाइल्ड लाइफ सर्भिसका कर्मचारीले उद्धार गरेका थिए। हवस् त श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर आउने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी छहरा र म तारालाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।